महासङ्घभित्र म त गुट छ जस्तो मलाई लाग्दैन, होइन। अब चुनावी प्रतिस्पर्धा हो, चुनावी प्रतिस्पर्धामा हामी व्यवसायी व्यवसाय बिचमा कसले नेतृत्व लिने भन्ने कुरा मात्रै हो कि। 75 सालदेखि अहिले 82 साल चैतसम्म आउँदाखेरि झन्डै झन्डै 9चोटिसम्म सार्वजनिक खरिद नियमावलीहरू संशोधन भएको छन्। संशोधन हुँदाखेरि पनि कुनै पनि व्यवसायीहरूको समस्याहरू समाधान भएको छैन। वास्तवमा नेपाल सरकारकै केही चलखेल हुने कारणले गर्दा जुन म महासचिवको रूपमा आएँ, महासचिवको रूपमा आइसकेपछि हामीले यो गुटलाई एकदमै गुट राख्नुहुन्न संस्थाभित्र भन्ने कुरा हामीले चाहिँ अहिले पनि हामी प्रमाणित गरेका छौँ। त्यसले गर्दा गुटगत राजनीति महासङ्घमा छैन। कुनै हामी यहाँ तलब खाँदैनौँ, कुनै भत्ता लिँदैनौँ। हामीले आएर सामाजिक सेवा गर्ने हो, व्यवसायीहरूको सेवा गर्ने हो। राजनीतिमा लागिसकेपछि एकचोटि म प्रधानमन्त्री बन्छु भन्ने एउटा इच्छा हुन्छ भनेदेखि राजनीतिमा यो सङ्घ संस्थामा लागिसकेपछि, सङ्घ संस्थाको एउटा व्यावसायिक राजनीतिमा लागिसकेपछि म एक दिन त्यो अध्यक्ष हुन्छु भन्ने मेरो पनि कुनै एम छ। पछिको लागि चाहिँ त तयारी हुनुपर्छ, अहिले वरिष्ठमा बस्नुहोस् भनेर धेरै जिल्ला धेरै साथीहरूले पनि मलाई चाहिँ सुझावको रूपमा आयो र त्यही साथीहरूको सुझावलाई मैले ग्रहण गरेर म चाहिँ अहिले वरिष्ठ उपाध्यक्षको रूपमा अगाडि बढेको छु।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। म नरेन्द्र विष्ट। कार्यक्रम विकास बहसमा हामी विभिन्न क्षेत्रमा रहेर विकास बहस गर्ने गर्दछौँ, जस्तै अर्थतन्त्र, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत राजनीतिक क्षेत्रमा हामी बहस गर्दै आइरहेका छौँ र आज हामी देशको निर्माण क्षेत्रमा रहेर विशेष बहस गर्दैछौँ। चुनाव लागेको छ निर्माण व्यवसायीहरूलाई, यही सन्दर्भमा हामी आज कुराकानी गर्दैछौँ। हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका हालका महासचिव तथा आगामी नयाँ नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ रोशन दाहाल सर। हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब नयाँ नेतृत्वका लागि अहिले तपाईँहरू दौडधुपमा हुनुहुन्छ 26औं महाधिवेशनको पूर्व सन्ध्यामा। नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्वको वरिष्ठ उपाध्यक्षमा तपाईँको उम्मेदवारी किन हो र तपाईँलाई यो भूमिकामा चाहिँ अघि बढ्न केले प्रेरित गर्यो?
वास्तवमा म पहिलो जुन नेपाल सरकारसँग, नेपाल सरकारको केही निकायमा काम गर्दाखेरि म एउटा त्यहाँ चाहिँ लेखापालको रूपमा मैले काम गर्दाखेरि त्योसँग मेरो सामिप्यता रह्यो र मैले त्यहाँबाट उहाँहरूसँग केही कुराहरू सिक्ने अवसर पाएँ र सरकारी काम प्लस मैले चाहिँ यस्तो यो व्यवसाय सम्बन्धी, निर्माण व्यवसाय सम्बन्धी केही कुराहरू पनि मैले चाहिँ त्यहाँ सिक्न पाएपछि म त्यसको जुन 6 महिना पछि भयो, 3 महिना थप 9 महिना जति मैले नेपाल सरकारको एउटा निजामती कर्मचारीको रूपमा चाहिँ मैले अस्थायी रूपमा जागिर खाइसकेपछि मैले त्यो पछि त्यहाँबाट चाहिँ मलाई जागिर खान मन लागेन कि जागिर खान मन लागेन, मलाई निर्माण व्यवसाय पेसातिर मलाई चाहिँ आकर्षित गर्यो र म अलिक दुर्गम ठाउँमा थिएँ। त्यहाँबाट फर्केर आइसकेपछि मैले आफैले चाहिँ इजाजत पत्र बनाएर त्यो उहाँको जुन त्यो साथीहरूको प्रेरणा थियो, त्यो साथीहरूको प्रेरणाले गर्दाखेरि म त्यो निर्माण व्यवसाय क्षेत्रमा छिरेँ र छिरिसकेपछि यो झनै झनै 52-53 सालतिरको अवस्थामा हेर्दाखेरि निर्माण व्यवसायी संस्थाहरू थिएनन्। यो व्यवसायीहरूलाई मैले केही गर्नुपर्छ, व्यवसायीहरूलाई उठाउनलाई मैले गोलबन्द गर्नुपर्छ भन्ने एउटा लागेर नै हामीले चाहिँ त्यो बेलामा 52-53 सालमा चाहिँ काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घ भनेर हामीले खोल्यौँ। त्यो बेला काठमाडौँ, ललितपुर र भक्तपुरमा कुनै संस्थाहरू थिएनन्, निर्माण व्यवसायहरूको कुनै पनि संस्था थिएन। त्यहाँका व्यवसायीहरू सबै जम्मा गर्दाखेरि जम्मा जम्मी हामीसँग 95जना निर्माण व्यवसायीहरू जम्मा भएर काठमाडौँको बस पार्क, अलिकति त्यो बेलाको चल्तो पूर्जो थियो, बस पार्कको एउटा होटलमा बसेर हामीले चाहिँ तदर्थ समिति गठन गरेर एउटा व्यवसायीहरूलाई गोलबन्द गर्नुपर्छ, व्यवसायीहरूको हक र हितको लागि आवाज उठाउनुपर्छ भनेर हामीले त्यो बेलाबाट सुरु गऱ्यौँ। त्यसको तत्पश्चात चाहिँ अब साथीहरूको लागि केही न केही काम गरे बापत साथीहरूले पनि मलाई पुरस्कृत गर्दै लानुभयो। पहिलो तदर्थ समितिमा म सचिवको रूपमा रहेँ र त्यो पछि फेरि एक कार्यकाल सचिवको रूपमा निर्वाचित भएँ र सचिवबाट मैले त्यो पछिको कार्यकाल मेरो उपत्यका निर्माण व्यवसायी सङ्घमा त्यो पछि मेरो अध्यक्षको रूपमा चाहिँ साथीहरूले मलाई लिएर जानुभयो। लगातार मैले तिनचोटि 3 कार्यकाल त्यहाँ काठमाडौँ जिल्ला निर्माण व्यवसाय सङ्घ अथवा काठमाडौँ उपत्यका निर्माण व्यवसाय सङ्घको तिनटै जिल्लाको चाहिँ एउटा अध्यक्षको रूपमा मैले त्यहाँ निर्वाह गर्ने अवसर पाएँ। र त्योबाट अब त्योभन्दा अगाडिको फड्काहरू भनेको महासङ्घको जुन सहकोषाध्यक्षको रूपमा म त्यहाँ यहाँ महासङ्घमा चाहिँ म इन्ट्री भएँ। त्यो पछि कोषाध्यक्षको रूपमा 2 कार्यकाल मैले निर्वाह गरेँ र अहिले म महासचिवको दोस्रो कार्यकालको अन्तिम अवस्थामा, अन्तिम छेडमा म अहिले पुगिरहेको अवस्था छ। त्यसले गर्दा यसको यो जुन स्रोत चाहिँ वास्तवमा मेरो अन्तरात्माबाटै यसलाई चाहिँ यो व्यवसायहरूको लागि वास्तवमा हकितको लागि भनेर जुन दिनबाट अगाडि हामी यो व्यवसायको इजाजत पत्र लिए त्यो दिनदेखि नै मलाई चाहिँ वास्तवमा केही गर्नुपर्छ व्यवसायहरूको लागि, केही म अलिकति नेतृत्वदायी पदमा पुग्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लागेर मेरो आफ्नै आत्माभित्रबाट चाहिँ मैले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर म अगाडि बढेँ। र आज यो झन्डै झन्डै मेरो 30 वर्षको लगातार एक दिन पनि मेरो चाहिँ वास्तवमा बाहिर मैले निर्वाह गर्नु पऱ्यो र यो सङ्घभित्रै संस्थाभित्रै म चाहिँ अहिलेसम्म पनि निरन्तर रूपमा रहेको छु। यसको श्रेय म सम्पूर्ण निर्माण व्यवसायीहरूलाई, अधिराज्यभरिका निर्माण व्यवसायी र विशेष गरी म काठमाडौँ उपत्यकामा रहनुभएका, काठमाडौँ, भक्तपुर र ललितपुरमा तत्कालीन समयमा रहनुभएका अग्रज निर्माण व्यवसायीहरूको पनि ठुलो then छ। उहाँहरूले मलाई प्रत्येकचोटिमा उहाँहरूले चाहिँ अगाडि देख्न उहाँहरूले चाहनुभयो र त्यसको निरन्तरताको रूपमा अहिलेसम्म आइरहेको अवस्था छ।
जुन अब तपाईँले महासचिव पदमा आइसकिरहँदाखेरि के के काम गर्नुभयो र स्पेसल्लीमा अब किन चाहिँ रोज्नुपर्छ भन्ने लाग्छ तपाईँलाई आफूलाई चाहिँ अब्बल?
वास्तवमा अहिलेको निर्माण व्यवसायी महासङ्घको एउटा लगातार एउटा चाहिँ जुन संस्थामा रहेको एउटा संस्थामा रहेर सेवा गरे बापत मैले कुनै हामी यहाँ तलब खाँदैनौँ, कुनै भत्ता लिँदैनौँ, हामीले आएर सामाजिक सेवा गर्ने हो, व्यवसायीहरूको सेवा गर्ने हो। त्यसको लागि मैले हिजोदेखि निरन्तर रूपमा सेवा गरिरहेको अवस्था छ। जोसुकैलाई पनि एकचोटि जुनसुकै संस्थामा होस् अथवा राजनीतिकमा लागिसकेपछि एकचोटि म प्रधानमन्त्री बन्छु भन्ने एउटा इच्छा हुन्छ भनेदेखि राजनीतिमा यो सङ्घ संस्थामा लागिसकेपछि, सङ्घ संस्थाको एउटा व्यावसायिक राजनीतिमा लागिसकेपछि म एक दिन त्यो अध्यक्ष हुन्छु भन्ने मेरो पनि कुनै एम छ। त्यसले गर्दाखेरि मैले एकैचोटि मलाई अहिले नै मलाई महासचिव 2 कार्यकालमा भइसकेको थिएँ। महासचिव भइसकेपछि केही साथीहरूले, कतिपय साथीहरूले त अध्यक्षको लागि त अब तयार हुनुपर्छ भनेर नि भन्नुभएको थियो। धेरै धेरै जिल्लाहरूबाट चाहिँ त अध्यक्ष होइन, अहिले पछिको लागि छैन, पछिको लागि चाहिँ त तयारी हुनुपर्छ, अहिले वरिष्ठमा बस्नुहोस् भनेर धेरै जिल्ला धेरै साथीहरूले पनि मलाई चाहिँ सुझावको रूपमा आयो र त्यही साथीहरूको सुझावलाई मैले ग्रहण गरेर म चाहिँ अहिले वरिष्ठ उपाध्यक्षको रूपमा अगाडि बढेको छु। र महासचिव हुँदाखेरि के के कामहरू गरिस् भन्ने कुरा, के के कामहरू गर्नुभयो भन्ने कुराहरू यहाँहरू अगाडि हुनुहुन्छ। वास्तवमा यहाँहरू जगजाहेर हुनुहुन्छ। हामी 2075 सालमा चाहिँ निर्वाचित भएर मेरो पहिलो कार्यकालको 75 सालमा आउँदाखेरि सार्वजनिक खरिद नियमावलीको 5 पटकसम्म संशोधन भएको थियो। त्यो पछि लगातार अहिले 14औं पटक संशोधन भइसकेको छ। झन्डै 9 पटक सार्वजनिक खरिद नियमावली संशोधन भएको छ। त्यो संशोधन 2 पटक नेपाल सरकारले आफ्नै कारणले गर्यो भनेदेखि झन्डै 7 पटक चाहिँ हामी निर्माण व्यवसायहरूकै हाम्रै एउटा चाहिँ सरसल्लाहमा र निर्माण व्यवसायहरूको दबाबमा चाहिँ त्यो कामहरू हामीले सफल बनाउन सक्यौँ। यो बिचमा धेरै कुराहरू हामीले गरेका छौँ। जस्तै साना व्यवसायहरूको लागि 10 करोडसम्मको काममा चाहिँ तपाईँको 40% सर्टिफिकेट त हिजो 80% चाहिन्थ्यो, हिजो 10 करोडको काम गर्न 8 लाखको सर्टिफिकेट चाहिन्थ्यो भने आज 10 लाखको काम गर्नलाई 4 करोडको सर्टिफिकेट भए पुग्छ। त्यस्तै गरेर त्यो टर्नओभरको कुरामा पनि हामीले चाहिँ अहिले सरकारसँग लबिङ गरिराखेका छौँ र अन्य धेरै धेरै कुराहरू छन्। वास्तवमा हामीले जस्तै 5 प्याकेजको कुराहरू छन्, अत्याधिक बिलो जाने प्रवृत्ति छ, त्यसलाई घटाउनुपर्छ भनेर 5 प्याकेजको कामहरू हामीले चाहिँ अब त्यसलाई चाहिँ लागू गऱ्यौँ र अहिले अलिकति त्यसलाई सफल केही वर्ष सफल भयो र केही वर्ष अहिले पछिल्लो समयमा आएर चाहिँ त्यसलाई व्यवसाय धेरै काम थोरै भएको कारणले गर्दा त्यो पनि अलिकति यो लो बिड चाहिँ अहिले पनि बढ्दै गइरहेको अवस्था छ। र हामीले लो बिडलाई कन्ट्रोल गर्नको लागि नेपाल सरकारलाई बेला बेलामा हामीले घचघचाउने र उहाँहरूलाई सुझाव दिने कामहरू पनि हामीले गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यो झनै झनै मेरो अब यो 8 वर्ष करिब करिब मेरो 8 वर्ष हुन लागेको अवस्था छ र यो बेलामा सम्म एउटा नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिवको हैसियतले मैले निर्वाह गर्नुपर्ने कामहरू सफलतापूर्वक निर्वाह गरेँ जस्तो लाग्छ। अब यसको मूल्याङ्कन त मैले भन्दा पनि यहाँहरू जस्तो मित्रहरूले गरिदिनुहुन्छ र मेरा तमाम सबै निर्माण व्यवसायी साथीहरूले मैले जुन अहिले अगाडि बढ्ने जुन कोसिस गरेको छु यसमा मलाई विजयी बनाइदिएर उहाँहरूले चाहिँ गरिदिनु भयो भने बल्ल मैले गरेको ओहो मैले केही काम राम्रो काम गरेछु भन्ने कुरा मलाई महसुस हुन्छ भनेदेखि मैले उहाँहरूले गरिदिनु भएन भनेदेखि मैले गलत काम गरेको छु म यहाँभित्र बसेर भन्ने कुरा मैले भोलि चाहिँ मलाई भोलि त्यो कुरा लाग्न सक्छ। त्यसले गर्दाखेरि हामीले जुन 8 वर्षभित्र धेरै कामहरू मैले गरेको छु। अहिले सबै कुराहरू मैले अगाडि लिएर आएँ भनेदेखि तपाईँले अहिले यो हामीले समयले भ्याउँदैन, वास्तवमा चाहिँ झनै घन्टौँ लाग्छ यसको गन्थन गर्न, घन्टौँ लाग्छ। त्यसले गर्दाखेरि हामीले गरेका कुराहरूमा सार्वजनिक खरिद नियमावली 7-7 पटकसम्म 8 पटकसम्म हामीले संशोधन गऱ्यौँ। सार्वजनिक खरिद ऐन संशोधनको लागि नेपाल सरकार कहाँ दुई दुई पटक, एक पटक त संसदमा गएर टेबल भइसकेको अवस्था थियो भनेदेखि त्यसलाई फेरि फिर्ता लिएर पछिल्लो चरणमा अहिले प्रधानमन्त्री कार्यालयमा त्यसको हामीले छलफल पश्चात प्रधानमन्त्री कार्यालयमा गएर अहिले त्यो थन्किरहेको छ। लाग्छ अब आउने नयाँ सरकारले त्यसलाई अगाडि बढाउनुहुन्छ अथवा त्यसलाई फेरि रिराइट गरेर चाहिँ त्यसलाई लिएर जानुहुन्छ। त्यसको लागि पनि अब हाम्रो अहिलेको नेतृत्व त्यतापट्टि लाग्नुपर्छ र त्यसको लागि पनि मेरो चाहिँ उम्मेदवारी हो। हिजो हामीले जति गर्न सक्यौँ त्यो कामहरू गऱ्यौँ र गर्न बाँकी रहेका कामहरू हामीले पुर्याएका छौँ। नेपाल सरकारका सम्बन्धित निकायहरूमा हामीले आफ्ना मागहरू पुर्याएका छौँ। ती मागहरू हिजो पुरा हुन सकेनन्, अब पुरा गर्नको लागि पनि मेरो चाहिँ उम्मेदवारी हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
हजुर, तपाईँका प्रमुख एजेन्डाहरू के के छन् र अर्को कुरा जुन योभन्दा अगाडिको पदमा महासचिव पदमा तपाईँ हुनुहुन्थ्यो र अब उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष पदमा कतिको अब एउटा त्यो भनौँ न त्यो भूमिकाबाट अब यो भूमिकामा कतिको मूल्य थप्छ त्यसले चाहिँ?
अब हिजो म जुन महासचिवको पदमा हुँदाखेरि साह्रै व्यस्त एउटा जीवन निर्वाह गरियो। वास्तवमा चाहिँ संस्थामा रहेर अति जटिल पदहरूमध्येमा दुईटै पद मैले बसेँ। कोषाध्यक्ष पनि एउटा आर्थिक रूपमा एकदम गाह्रो कुरा हो र अर्को कुरा भनेको महासचिव जस्तो पद एउटा सङ्घ संस्थामा अध्यक्षपछिको अध्यक्षले भन्दा बढी काम चाहिँ महासचिवले गर्नुपर्ने हुन्छ। त्यसलाई सफलतापूर्वक मैले निर्वाह गरेँ जस्तो लाग्छ। कुनै दिन एउटा महासङ्घमा आर्थिकको समस्या पनि परेन। कुनै बेलामा अहिलेसम्म महासङ्घको कुनै पदाधिकारी भनौँ अथवा अध्यक्षदेखि लिएर जोसुकै एउटा पदाधिकारी एउटा सदस्यसँग पनि कुनैसँग पनि एउटा आफ्नो चाहिँ यो अभिमत राख्दाखेरि फरक अभिमतहरू कहिले पनि आएनन्। त्यसले गर्दाखेरि हामीले उठाएका कुराहरू, हामीले लिएर गएका कुराहरू, कार्य समितिमा उठाएका कुराहरू, कार्य समितिमा लिएर गएका कुराहरू सर्वसम्मत रूपमा पासहरू भए। त्यसले गर्दाखेरि पनि के भयो भनेदेखि चाहिँ हामीले गरेका कामहरू सबै राम्रा थिए, हो किन थिए भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि अब आउने कुराहरूमा धेरै कुरा मैले अघि पनि भने, धेरै कुराहरू चाहिँ हामीले नेपाल सरकारलाई पुर्याइसकेका छौँ, पुर्याएका छौँ र केही अहिलेको समय परिवर्तन भएको छ, समय सरकार परिवर्तन भएको छ, जनताले चाहेको नयाँ सरकार आएको छ, दुई तिहाईको सरकार आएको छ, हामीलाई पनि अब आशा जागेको छ केही होला भन्ने हामीलाई पनि हुटुटी छ। त्यसले गर्दाखेरि त्यो सरकारसँग हामी समन्वय गरेर हिजो पुर्याएका कुरा प्लस थप नयाँ कुराहरू पनि हामी चाहिँ नेपाल सरकारलाई हामी लिएर जान्छौँ। र अहिलेको मेन एजेन्डा भनेको तपाईँको चाहिँ मेरो एजेन्डा भनेको यो बढी यो लो बिड गर्ने जुन प्रचलन छ, यो लो बिडलाई कन्ट्रोल गर्नुपर्छ। लो बिड हालेर न राज्य बन्छ न व्यवसायी बन्छ। व्यवसायी पनि धराइसी भएर गएका छन्, सबै अहिले सुकुम्बासी भएर गइसकेको अवस्था छ भने राज्यको निर्माण कार्यहरू समयमा सम्पन्न भएका छैनन्, गुणस्तरीय कामहरू भएका छैनन्। त्यसले गर्दाखेरि त्यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले जुन लो बिड छ, लो बिडलाई नियन्त्रण गर्नको लागि राज्यसँग मिलेर ऐन कानुन सुधारमा हामीहरू लाग्छौँ। र अर्कोतिर भनेको तपाईँको चाहिँ म अघि नै भनिसकेँ, नियमावलीहरूमा भएका कुराहरू त्रुटिहरू छन्, ऐनमा भएका कुराहरू त्रुटिहरू छन्, ती कुराहरूलाई हामीले लगी पनि सकेका छौँ, नेपाल सरकारका सम्बन्धित निकायमा हामीले पुर्याइ पनि सकेका छौँ र बाँकी रहेका केही एजेन्डा, छुटेका एजेन्डाहरूलाई त्यसलाई अगाडि लैजाने नै हाम्रो चाहिँ यसको चाहिँ मुख्य एजेन्डाहरू हो।
हजुर, निर्माण व्यवसायीहरूलाई राजनीतिक आरोप पनि लाग्ने गरेको छ होइन?
हजुर।
यो अब जुन चुनाव छ हजुरहरूको, यो चुनावमा कतिको प्रभाव देखिन्छ, यसको के हुन्छ, अब यसलाई कसरी हेर्नुहुन्छ?
यसमा वास्तवमा राजनीतिक प्रभाव योभन्दा अगाडिको निर्वाचनमा अलिकति राम्रै परेको थियो होइन। अघिल्लो निर्वाचनहरूमा अलिकति पार्टीहरूले अलिकति हस्तक्षेप, अहिलेकोमा परिस्थिति फरक भयो, परिस्थिति फरक छ। अब साथीभाइले कसले कहाँ भन्नुहुन्छ मनभित्रको कुरो बुझ्न सकिँदैन, कसले कहाँ भन्नुहुन्छ के भन्नुहुन्छ त्यो कुरो उहाँहरूले अस्तिको जस्तै चुपचाप कता के हुन्छ त्यो थाहा छैन। त्यसले गर्दाखेरि पनि अहिले ठ्याक्कै को मान्छे कता राजनीतिमा, हिजो तपाईँले देखिहाल्नु भएको थियो नेपाली काङ्ग्रेसले ल्याएको 29 लाख चान्चुन मत अहिले झरेर 17 लाख चान्चुनमा आयो, नेकपा एमाले ल्याएको 28-29 लाख चान्चुन मत 14 लाखमा आयो। ती मान्छे कहाँ गयो त? हो किन? त्यही नै मान्छे त आज उता घन्टीमा गयो, घन्टीमा भोट हाले, हो किन? त्यही मान्छेले उतापट्टि लिएर आयो। तर अब हाम्रा व्यवसायमा पनि व्यवसाय एकदमै धराप अवस्थामा छ अहिले, एकदमै गए गुज्रेको अवस्थामा छ व्यवसायीहरू अहिले। त्यसले गर्दाखेरि यसलाई उठाउनको लागि, उत्थान गर्नको लागि एउटा सक्षम नेतृत्व चयन गर्नुपर्छ भन्ने व्यवसायीहरूमा थाहा छ, हो कि व्यवसायीहरूलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो नेतृत्वको लागि एउटा राजनीतिक पार्टीभन्दा पनि बाहिर निस्किएर, राजनीतिक पार्टीभन्दा पनि बाहिर बसेर चाहिँ उहाँहरूले नेतृत्वलाई मतदान गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। यसमा राजनीति घुसाउनु हुन्न भन्ने चाहिँ मेरो चाहिँ सिद्धान्त पनि छ। वास्तवमा चाहिँ राजनीति घुसाउनु हुन्न, किनभने यो व्यवसाय एउटा व्यवसाय गर्ने ठाउँ हो। व्यवसाय आफैले कमाउने, आफूले कमाएर आफ्ना जान सन्तति पाल्ने हो। वास्तवमा कुनै पार्टीले ल्याएर यो भोलि कुनै पार्टीको नाम गरेर आउला, तर त्यो पार्टीले ल्याएर त उसलाई ठेक्का त दिँदैन, हो कि? उसलाई गर्ने कारवाहीबाट पनि ऊ पछि पनि हट्दैन नेपाल सरकार त। त्यसले गर्दाखेरि म तपाईँलाई एउटै उदाहरण म के दिन्छु भने सुनकोशी मरिन डाइभर्सनको ठेक्काहरू अब उहाँहरू सबैजनासँग हुनुहुन्थ्यो, नजिक हुनुहुन्थ्यो, तर बिचरा ठेक्का त तोडियो त। 3 अर्ब 60 करोडको जुन ब्याङ्क ग्यारेन्टी अहिले जफत भएको छ उहाँको, त्यो उहाँले कसरी तिर्न सकिन्छ र त्यो, हो कि? त्यसले गर्दाखेरि पनि हामी व्यवसायीहरू हौँ, व्यवसायीभित्रै रहनुपर्छ, व्यवसायी एकतालाई बलियो बनाउनुपर्छ। त्यसले गर्दाखेरि सरकार जो आए पनि हामीलाई फरक नपर्ने गरेर, राजनीतिक पार्टीको जसको सरकार आउँदाखेरि पनि फरक नपर्ने गरेर हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ।
नेपालको निर्माण क्षेत्रमा मुख्य समस्याहरू के के छन्? ठेक्का प्रक्रियामा हुने ढिलासुस्ती छ, भ्रष्टाचार छ, होइन, यो चलखेल चलिरहन्छ। यो चाहिँ अब समाधानका लागि के गर्नु पर्ला, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अहिले तपाईँले जुन कुरा उठाउनुभयो एकदम अहिलेको यो समय परिस्थिति एकदम गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ। वास्तवमा अहिले यतिखेर 2 वर्ष अगाडि लिएका ठेक्का, 3 वर्ष अगाडि लिएका ठेक्काहरू त्यतिकै क्रोनिक छन्। सँगसँगै अहिले जुन इरान इजरायल अमेरिका युद्धले गर्दाखेरि अहिले इन्धनको मूल्य बढेर आकाश छोएको छ। तपाईँको झन्डै 10 दिन 12 दिनको फरकमा 25 रुपियाँ 30 रुपियाँ डिजलमा भाउ बढेको छ। त्यस्तै गरेर अरू पेट्रोलमा मट्टितेलमा भाउहरू बढेको छन्। हाम्रा अधिकांश सडकका योजनाहरू पेट्रोलियम प्रोडक्टसँग चाहिँ हाम्रो जोडिएका छौँ। हामी चाहिँ अलकत्रादेखि लिएर तपाईँको डिजेल पेट्रोल सबैजनासँग हामी जोडिएका छौँ। त्यसले गर्दाखेरि आज ती रेटहरू आकाशिँदाखेरि हिजो लिएका ठेक्काहरू अब गर्ने कि नगर्ने भन्ने अवस्थामा अब पुगेका छौँ। एकातिर कामहरू क्रोनिक त छँदैछ, हिजोको कामहरू क्रोनिक छँदैछ, अब झन् क्रोनिक हुँदाखेरि अब झन् ती व्यवसायीले ती कामहरू अहिलेको मूल्य वृद्धिले गर्दा ती कामहरू चाहिँ गर्न सक्ने अवस्था हो कि होइन? अब सक्छन् कि सक्दैनन्? सक्दैनन् भन्छौँ हामी चाहिँ वास्तवमा। कि 10 दिनमा राज्यले बढाउँछ, 25 रुपियाँ बढायो नि त, यो त राज्यले बढाएको हो नि त, हामीले बढाएको होइनौँ। तर कतिपय ठाउँमा कतिपय राष्ट्र ब्याङ्कको इन्डेक्स पाउँछस् भनेको छ, राष्ट्र ब्याङ्कको इन्डेक्समा चाहिँ गर्दाखेरि यो 25 रुपियाँ त त्यो कहिले 3 महिना पछिकोमा बल्ल राष्ट्र ब्याङ्कको इन्डेक्स बढ्छ। अहिले हेर्नु गयो भने राष्ट्र ब्याङ्कको इन्डेक्स घटेको छ। त्यसले गर्दाखेरि यस्तो किसिमको जुन इन्डेक्सहरूको कारणले गर्दाखेरि पनि आज व्यवसायीहरू चाहिँ मारमा परिरहनु भएको छ, प्रताडित हुनुभएको छ। हिजो तपाईँको 80 रुपियाँ प्रति केजी पाइरहेको बिटुमिनहरू आज सुन्दैछु झन्डै 150 रुपियाँ पुगिसक्यो अरे भन्ने सुनेको छु। त्यसले गर्दा त्यसको मूल्य समायोजन, मूल्य वृद्धि नपाउने हो भनेदेखि त्यो व्यवसायीले आफ्नो घरबार सबै बेचेर पनि त्यो आयोजना सम्पन्न गर्न नपुग्ने अवस्था छ। त्यसले गर्दा यस्ता कामहरू गर्नको लागि यस्ता यो अहिले जुन अहिलेको परिस्थिति जन्ने जुन आएको छ, नयाँ सरकार आउँदैछ, भोलि नयाँ सरकार गठन हुँदैछ, त्यो सरकार गठन हुँदै गर्दाखेरि उहाँहरूको एउटा चाहिँ पहिलो गाँसमै एउटा ढुङ्गा लाग्ने काम चाहिँ अहिले भएको छ। वास्तवमा राज्य कसरी चलाउने भन्ने कुरो त उहाँहरूले गर्नु होला, तर व्यवसायहरूको समस्या भयावह अवस्थामा छ। निर्माण कार्य रोक्नुपर्छ अथवा चाहिँ हामीले केही दिन अगाडि हामीले भनेका छौँ कि यो निर्माण कार्य चाहिँ निर्माणको होलिडे घोषणा गर्नुपर्छ राज्यले भनेका छौँ। त्यो हुन सकेन भने हामीले जति बढेको छ, राज्यले जति रुपियाँ बढाएको छ त्यतिको चाहिँ हामीलाई चाहिँ मूल्य समायोजन गरिदिनुपर्छ अनि हामी चाहिँ काम गर्न सक्छौँ भनेर हामीले नेपाल सरकारले भनेका छौँ। र अहिलेको मेन समस्याहरू भनेको चाहिँ सबभन्दा यो लो–बिड, सबभन्दा घटेर जानु नै लो–बिड नै हो, यो ठेक्काहरू क्रोनिक हुनु पनि। र अर्को कुराहरू भनेको यस्तै समय समयमा व्यापारीहरूले चाहिँ निर्माण सामग्रीहरूको मूल्य अत्याधिक बढाइदिनु, त्यो पनि गत साल सिमेन्टहरूको मूल्य अत्याधिक बढ्यो, डन्डीहरूको मूल्य अत्याधिक बढ्यो। जब जब निर्माण कार्यको समय आउँछ त्यो बेलामा चाहिँ निर्माण सामग्रीहरूको मूल्य अत्याधिक बढाउने कामहरू गरिन्छ, मिलेमतोमा कामहरू गरिन्छ, सरकार र जुन व्यवसायहरूको बिचको मिलेमतोमै जस्ता कामहरू गरिन्छ। त्यसले गर्दाखेरि निर्माण व्यवसायहरू चाहिँ सबै अहिले धाराशायी भएको अवस्था छ र यी कुराहरू समाधान गर्नको लागि पनि अब आउने कार्य समिति र हिजो पनि हामी निरन्तर त लागि नै रह्यौँ, तर अब आउने कार्य समितिले पनि यी कुराहरूमा चाहिँ छिटोभन्दा छिटो आवाज उठाउनुपर्छ जस्तो लाग्छ।
हजुर, जुन यो व्यवसायहरूले भोगिरहेका समस्याहरू छन्, जुन भुक्तानीको समस्या छ मेन गरी होइन, मुख्य गरी यो समस्या छ, यो अब ढिलाइका समस्या भन्छन्, विशेष गरेर भुक्तानी ढिलाइका समस्यामा अल्झनले गर्दाखेरि व्यवसायहरूमा यो समस्या छ भन्ने गरेका छन्। यो समाधानका लागि अब तपाईँको पहल के रहन्छ नयाँ नेतृत्वमा?
अब यो चाहिँ एकदम गाह्रो कुरा हो। वास्तवमा नेपाल सरकारले बजेट छ भनेर टेन्डरहरू आह्वान गर्छन्, बोलपत्र प्रकाशित गर्छन्, रातो किताबमा देखिन्छ, अक्षरले लेखेको त देखिन्छ, तर राज्यको निकायमा त्यो रकमहरू जम्मा भएको हुन्नन्। नभएपछि जुन टार्गेट गरिएको विकास आयोजनाहरू छन् ती विकास आयोजनाहरू पुरा गर्न सम्भावना छैन। जबकि 17-18 अर्ब खर्बको चाहिँ जुन बजेटहरू आएको छ त्यो मध्येमा कति रकम उठ्छ त राजस्व उठ्छ, त्यो उठेका राजस्वले राज्यको आफ्नै स्थायी संरचनाहरू चलाउनलाई गाह्रो परिरहेको छ। त्यसले गर्दा पूर्वाधार क्षेत्र अहिले लथालिङ्ग अवस्थामा पुग्छ। र हामीले त के भनेको छौँ भने महिनावारी रूपमा चाहिँ भुक्तानी दिनुपर्छ, महिना महिनामा राज्यले चाहिँ निर्माण व्यवसायहरूको भुक्तानी दिनुपर्छ, जति काम गरेको छ त्यो एक महिनाभरिको भुक्तानी चाहिँ महिना महिनामा दिनुपर्छ भन्छौँ। त्यसमा हामी मात्रै जोडिएका छैनौँ, त्यसमा मजदुरदेखि लिएर विभिन्न किसिमका चाहिँ उद्योग औद्योगिक मजदुरदेखि लिएर हाम्रा जुन साइटमा काम गर्ने मजदुरहरू हुन्छन् र ती उद्योगमा जोडिएका उद्योगपतिहरूदेखि लिएर सबैजना चाहिँ हाम्रा निर्माण कार्यहरू स्थगित अथवा हाम्रा निर्माण कार्यहरूमा भुक्तानी नहुने बित्तिकै उहाँहरूलाई समेत त्यसमा चाहिँ समस्या पर्छ। त्यसले गर्दाखेरि अब यो भुक्तानी भन्ने कुरो राज्यले मिलाउने सामिप्यता गर्ने कुराहरू हो। यसको लागि हामी निरन्तर रूपमा चाहिँ यसमा लागि नै रहेको छौँ। राज्यले समय समयमा महिना महिनामा राज्यले भुक्तानी दिनुपर्छ, आफ्ना कामहरू गरिसकेपछि राज्यले समयमा भुक्तानी दिनुपर्छ भन्ने त्यो राज्यलाई पनि थाहा हुँदा हुँदै पनि राज्यले पनि कानमा तेल हालेर चाहिँ बसिरहेको अवस्था छ। र यसको लागि पनि हामी चाहिँ जुन मासिक भुक्तानी र गरिसकेका कामहरूको चाहिँ भुक्तानी बाँकी नरहने गरी चाहिँ भुक्तानी हुनुपर्छ भनेर चाहिँ नेपाल सरकारलाई घसघसाउने काममा चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, सार्वजनिक खरिद ऐनमा सुधार गर्नका लागि के गर्नु पर्ला? अर्को कुरा यो लो बेस्ट बिड भन्नुभयो होइन, यो कुरा छ, प्रणालीका कारण चाहिँ गुणस्तरमा परेको प्रभावबारे के छ तपाईँको धारणा?
स्वभावैले मैले अघि पनि भनिसकेको छु, वास्तवमा सार्वजनिक खरिद ऐन संशोधनको लागि पहिला पनि गएर तपाईँको चाहिँ संसदमा पुगेर त्यो फिर्ता आइसकेको अवस्था हो र अहिले पनि संसदमा गएको छैन, प्रधानमन्त्री कार्यालयको कानुन उसमा चाहिँ गएर त्यहाँनिर बसिरहेको अवस्था छ र त्यसलाई अब आउने नयाँ सरकारले केही संशोधन गर्ला, हामीसँग पनि राय सुझाव माग्ला। हामी त्यसको लागि हामी सरकारले नमागे पनि हामी पनि आफै पनि तयारी अवस्थामा हामी भएको कुरा म यहाँहरूलाई जानकारी गराउनु छ। हामीले विभिन्न चरणमा नेपाल सरकारलाई हामीले आफ्ना सुझावहरू दिइसकेका छौँ। तीभित्रका धेरै त्रुटिहरू छन्। यो निर्माण व्यवसाय क्षेत्रलाई अगाडि बढाउनको लागि गर्नुपर्ने कामहरूमा धेरै कुराहरू चाहिँ संशोधन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि मैले अघि पनि भने 75 सालदेखि अहिले 82 साल चैतसम्म आउँदाखेरि झन्डै झन्डै 9 चोटिसम्म सार्वजनिक खरिद नियमावलीहरू संशोधन भएको छन्। केही पनि संशोधन हुँदाखेरि पनि कुनै पनि व्यवसायीहरूको समस्याहरू समाधान भएको छैन। वास्तवमा नेपाल सरकारकै केही चलखेल हुने कारणले गर्दा, नेपाल सरकारका केही जिम्मेवार पदाधिकारीहरूको कारणले गर्दाखेरि पनि ती ऐन नियमहरू चाहिँ सबै सापेक्ष रूपमा एकैपटक संशोधन गर्दाखेरि ती सबै समस्या समाधान नहुने कारण पनि त्यो हो। उहाँहरूको गैर जिम्मेवारको कारण पनि चाहिँ समयमा कामहरू हुन सक्दैनन् र समयमा ऐन नियमहरू संशोधन हुन सक्दैन। त्यसले गर्दाखेरि जुन अघि भन्नुभयो लो बिडको कुरा मैले अघि पनि गरेँ, लो बिडको कारण तपाईँको धेरै कुराहरूमा असर पर्छ। जस्तै तपाईँले एउटा पाइलट पेन, जापानिज पाइलट पेनको अहिले झन् झन् 100-150 रुपियाँ पर्छ। तपाईँलाई 100 रुपियाँमा हालिदियो भने त्यो पाइलट पेन ल्याउनुहुन्न नि, अर्को डुप्लिकेट पाइलट पेन पक्कै किन्नुहुन्छ नि तपाईँले त। तपाईँलाई त चाहिएको छ 100 रुपियाँ हालेपछि 100 रुपियाँमा किन्ने पाइलट पेन बाहिर पाइलट पेन लेखेको होस्, त्यही पेन चाहियो नि त तपाईँलाई त, होइन? त्यही पेन लगेर कार्यालयमा त बुझाउनुहुन्छ, तर त्यो बुझाउँदाखेरि त्यो जापानिजै हो कि होइन, त्यो चाहिँ ओरिजिनल पाइलट पेन हो कि होइन भन्ने कुरा चाहिँ छुट्याउने काम त्यो सम्बन्धित निकायको हो। तर उहाँले नछुट्याइदिँदाखेरि पनि त्यसमा चाहिँ समस्या चाहिँ परेको छ। त्यसमा चाहिँ अलि के कस्तो पऱ्यो भनेदेखि उहाँहरूले त्यसलाई नछुट्याइदिँदाखेरि र उहाँले आफ्नो जिम्मेवारी पुरा नगरिदिँदाखेरि पनि यो लो बिड चाहिँ बढ्यो कि आत्मबल बढ्यो मान्छेहरूको, मैले जति हाल्दाखेरि पनि हुने रहेछ, त्यो काम मेरो सम्पन्न भइहाल्छ भन्ने कुराहरू भयो। र अर्को कुरा टाइमिङको कुराहरू पनि छ, टाइम लम्बिने कुरा हो कि त्यो चाहिँ अब जस्तै तपाईँको 100 रुपियाँको त्यो पाइलट पेन खोज्न त टाइम लाग्यो नि त, हो कि न? 150 हुने बित्तिकै त्यो जहाँ पनि पाइहाल्यो, हो कि न? जुन ठाउँमा गयो पाइलट पेन पाउने ठाउँमा त्यहाँनिर जाने बित्तिकै त पाइयो। 100 रुपियाँको त म कहाँ पाउँछु, यसले मूल्य घट्छ कि भनेर हामी कुरेर बस्नु पऱ्यो कि त्यो त्यसको मूल्य घटेर चाहिँ म 100 रुपियाँमा पाउँछु कि, हो कि भनेर हामीले कुरेर बस्नु पऱ्यो। अथवा चाहिँ त्यो चाहिँ मलाई कसरी नाफा हुन्छ भन्ने कुराहरू म सोचेर बस्ने भएँ। र मसँग त्यो जस्तै पाइलट पेन 100 रुपियाँको पाइलट पेन मैले कसरी बेच्ने हो, पाइलट पेन बेच्दाखेरि मलाई कति नाफा, 45 रुपियाँ त घाटा पऱ्यो नि, भनेपछि मैले त्यो काम त कसरी अगाडि बढाउन सक्छु र भन्ने कुराहरूले गर्दाखेरि पनि हामी चाहिँ यो जुन मेन चाहिँ लो बिडको कारणले पनि हामी चाहिँ टाइमिङमा पनि असर परेको छ र गुणस्तरमा पनि असर पर्छ। र यी कुराहरूलाई अलिकति राज्यले पनि टाइट गरिदिने हो भनेदेखि यो कामहरू चाहिँ यो लो बिडलाई पनि घट्छ। र हामीले लो बिड कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू पनि नेपाल सरकारलाई चाहिँ सुझाव दिइसकेको अवस्था छ। त्यसले गर्दाखेरि ती होस् अथवा चाहिँ वैज्ञानिक कुनै कारणहरू छन्, नेपालमा पनि अब वैदेशिक स्रोतबाट सञ्चालन भएका धेरै आयोजनाहरू छन्, जस्तै विश्व ब्याङ्क छ, एडिबी, उहाँहरूले अहिले छुट्टै एउटा प्रणाली लागू गर्नुभएको छ, त्यो कति सफल हुन्छ भन्ने कुराहरू पनि त्यो चाहिँ हेरिराखेको अवस्था छ। त्यसले गर्दा त्यो सफल भयो भने त्यसैलाई अनुसरण गरेर पनि अगाडि जान सकिन्छ र त्यो असफल भयो भने हामीले जुन उहरू प्रस्तावहरू हामीले नेपाल सरकारलाई पेस गरेका छौँ ती प्रस्तावहरू आइदियो भने ती कुराहरू चाहिँ भोलि नयाँ सरकारले ल्याइदियो भनेदेखि यो निर्माण क्षेत्र वास्तवमा हेर्ने हो भनेदेखि जुनसुकै सरकारको पनि एउटा काम देखाउने ठाउँ हो कि निर्माण क्षेत्र चाहिँ काम देखाउने ठाउँ हो। त्यसले गर्दाखेरि उहाँहरूले केही होला, केही परिवर्तन होला भन्ने हामीलाई आशा छ। र सबभन्दा ठुलो चाहिँ यो लो बिडलाई कन्ट्रोल हुने चाहिँ मेकानिजम उहाँहरूले बनाइदिनुहुन्छ भन्ने पनि हामीले आशा।
अब राजसभाको नयाँ सरकार बन्दै गर्दा अब तपाईँहरूको सहकार्य कस्तो रहन्छ, तपाईँहरूको समन्वय कस्तो रहन्छ र अपेक्षा चाहिँ के के गर्नुभएको छ?
होइन, हामीले अब सरकार सबैको सरकार हो, किन सरकार एउटा अभिभावक हो। अभिभावक भएपछि प्रत्येक यो देशका नागरिकले जुन पेसा व्यवसाय गरेर बसेका छन् त्यसको संरक्षण गर्नु उहाँहरूको दायित्व हो, जोसुकै आए पनि त्यसको दायित्व हो। त्यसले गर्दाखेरि हाम्रो र सरकारको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ, किनभने हामी अधिकांश सरकारसँग समन्वय गरेर हामीहरू यस्ता ऐन कानुन रीति नियमदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ हामी नेपाल सरकारसँग एट्याच भएर हामीले काम गर्नुपर्ने हुन्छ। नेपाल सरकारकै कति धेरै टेन्डरहरू चाहिँ हामीले उहाँहरूसँग मिलेर कामहरू गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि निर्माण व्यवसाय र अब अहिले जोसुकै सरकार आओस्, वास्तवमा कि अहिले अर्को राजसभाको ठाउँमा अर्को सरकार आए पनि हामीले हाम्रो सम्बन्ध उस्तै प्रगाढै रहन्छ र अहिले राजसभाको सरकार आउँदा पनि सम्बन्ध प्रगाढै रहन्छ र रहनुपर्छ र सँगसँगै मिलेर चाहिँ यो देश बनाउनको लागि अगाडि बढ्नुपर्छ। र अहिले एउटा हामीमा खुसी पनि आएको छ, वास्तवमा 5 वर्षसम्म चल्छ अब सरकार भन्ने छ कि वास्तवमा, नत्र हिजो 6 महिना, 1 वर्ष, 15 महिनामा सरकारहरू गिर्ने, त्यो महिना त्यो गइसकेपछि नयाँ सरकार बन्न फेरि 2 महिना 3 महिना लाग्ने, त्यसको डाइरेक्ट असर भनेको निर्माण व्यवसायलाई पर्थ्यो। भुक्तानी नहुने, समयमा भुक्तानी नहुने, समयमा चाहिँ बोलपत्रहरू प्रकाशित नहुने, त्यसको निर्णय नहुने, मूल्याङ्कन नहुने, त्यसले गर्दाखेरि एकदमै निर्माण व्यवसायहरूलाई गाह्रो अवस्था थियो भनेदेखि अब चाहिँ केही सुधार हुन्छ भन्ने हामीले पनि सोचेका छौँ। जनताले जे विश्वास गरेर उहाँहरूलाई त्यत्रो मत दिनुभएको छ, 2/3 मत दिनुभएको छ, अब उहाँहरूले गर्दिन सकिनँ भनेर उहाँहरूले अब भर पाउनुहुन्न। त्यसकारण पनि अब यो व्यवसाय अगाडि बढ्छ र भोलिको दिनमा हामी निर्माण व्यवसायहरू पनि सुखी हुन्छौँ र समुन्नत हुन्छौँ, देश समुन्नत बन्छ भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ अहिले चाहिँ वास्तवमा।
हजुर, अब महासङ्घभित्र पनि गुट उपगुट, पक्ष विपक्ष भइरहन्छ होइन, यो अब यसलाई पारदर्शिता सुशासन रहित बनाउनको लागि अब तपाईँको भूमिका के रहन्छ यसमा, यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यहाँभित्रको वास्तवमा महासङ्घभित्र म त गुट छ जस्तो मलाई लाग्दैन होइन। अब चुनावी प्रतिस्पर्धा हो, चुनावी प्रतिस्पर्धामा हामी व्यवसाय व्यवसाय बिचमा कसले नेतृत्व लिने भन्ने कुरा मात्रै हो कि। मैले अघि पनि भने नि, एउटा कार्य समितिमा हामीले एजेन्डा, महासचिवले एजेन्डा लिएर प्रस्तुत गर्दाखेरि त्यहाँ कसैले त्यसको विमति गर्नुहुन्न थियो कि कुनै नराम्रो कुरो हामी लाँदैनौँ, हो कि होइन? कसैलाई घाटा पर्ने कुराहरू, अप्ठ्यारो पर्ने कुराहरू हामी त्यहाँ लिएर जाँदैनौँ। छलफल गर्छौँ, पहिला छलफल गर्छौँ, छलफलमा बस्छौँ, छलफल गर्छौँ, त्यो पछि मात्रै बल्ल चाहिँ एजेन्डाको रूपमा हामीले अगाडि लिएर जान्छौँ। त्यसले गर्दाखेरि ती निर्णयहरू एक मतले चाहिँ पारित हुन्छन्, एक मतले त्यो निर्णयहरू पारित हुन्छन्। त्यसले गर्दाखेरि पनि महासङ्घमा म हिजो केही समय धेरै वर्ष अगाडि भए तापनि अहिले हामीले जुन म महासचिवको रूपमा आएँ, महासचिवको रूपमा आइसकेपछि हामीले यो गुटलाई एकदमै गुट राख्नुहुन्न संस्थाभित्र भन्ने कुरा हामीले चाहिँ अहिले पनि हामी प्रमाणित गरेका छौँ। त्यसले गर्दा गुटगत राजनीति महासङ्घमा छैन, म त्यो भन्छु। वास्तवमा अरूले जे भने पनि तर मेरो हिसाबमा चाहिँ गुटगत राजनीति छैन। एउटा व्यवसाय मिल्नुपर्छ, व्यवसाय नमिलिकन एकताबद्ध नभइकन संस्था पनि चल्दैन। संस्था चलेन भनेदेखि यो झनै झनै हामी 30-32 हजार निर्माण व्यवसायहरूको रोजीरोटी पनि खोसिने अवस्था हुन्छ। त्यसले गर्दा गुट कसैले पनि हुँदैन। केही दिनको लागि साथीभाइमा कसलाई ल्याउँदा चाहिँ यहाँ चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा साथीभाइले चोइस गर्नुहुन्छ, साथीभाइले लिएर आउनुहुन्छ। त्यसको लागि मात्रै म ठिक छु कि को ठिक छ त भन्ने कुरो प्रतिस्पर्धा हुनु यो स्वाभाविकै हो। त्यसले गर्दाखेरि यसलाई गुट नभनिकन मैले स्वतःस्फूर्त रूपमा चाहिँ हाम्रो व्यवसायीहरूको मूल्याङ्कन गर्ने, व्यवसायी साथीहरूले यसलाई चाहिँ मूल्याङ्कन गर्ने अवसरको रूपमा चाहिँ मैले चाहिँ लिन्छु वास्तवमा। र यसलाई भोलिको दिनमा पनि गुटगत राजनीति चाहिँ कुनै साथीले त्यस्तो चाहना राख्नु भएको छ भने त्यसमा चाहिँ मेरो नगर्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना हो।
माघमै अब हुने भनिएको थियो महासङ्घको चुनाव चाहिँ।
हजुर हजुर हो।
नेपालमा अब यो प्रतिनिधि सभा निर्वाचनका कारणले गर्दा तपाईँहरूको चुनाव सर्यो र यो अवस्थामा आउन पुग्यो। यसले चाहिँ कतिको प्रभाव पारेको छ?
हामीले माघ 15 गते भनेर हामीले निर्णय गरेका थियौँ। वास्तवमा साधारण सभा माघ 15मै गर्ने भनेर चाहिँ हाम्रो गएको विशेष साधारण सभाले निर्णय गरिदिएको थियो। त्यो पछि चाहिँ विशेष परिस्थिति आइलाग्यो। वास्तवमा चाहिँ राज्यकै निकायबाट चाहिँ नगर्नु भनेर पत्र आइसकेपछि हामीले जबरजस्ती गर्छौँ भन्नु पनि सुहाएन। त्यो चाहिँ निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भइसकेको हुँदा निर्वाचन आचार संहिता सम्पन्न नभएसम्मको लागि नगर्नु भनेर त्यताबाट परिपत्र आइसकेको हुँदाखेरि त्यसलाई हामी अन्तिम चरणमा पुगिसकेका थियौँ। वास्तवमा निर्वाचनको अन्तिम अवस्थामा हामी पुगिसकेका थियौँ र त्यो चाहिँ राज्यकै जुन हामीले ऐन मान्नुपर्छ, राज्यको विधानहरूको संविधान मान्नुपर्छ, सबै हामीले मान्दै गर्दाखेरि ती राज्यले दिएका सुझावहरूलाई पनि हामीले त मान्नु पऱ्यो। जुन निर्देशन अनुसार नगर्नु भनेपछि त हामीले मान्नु पऱ्यो। त्यो कारणले पनि हामीले चाहिँ त्यसलाई रोक्न बाध्य भयौँ। र अहिले पछिल्लो समयमा पछि केही साथीहरूले विरोध पनि गर्नुभयो, किन रोकियो भन्ने कुराहरू पनि गर्नुभयो। तर 15 दिन 2 महिना गइ त सक्यो, अब त्यो त केही फरक परेन नि त। त्यो बिचमा खासै कसले नयाँ सरकार पनि आएको थिएन, नयाँ सरकार अब बल्ल बन्दैछ, अब नयाँ हामी कार्य समिति बन्दैछौँ। त्यसले गर्दाखेरि अब आउने कुराहरूमा हामी अगाडि बढाएर लिएर जान्छौँ। र हिजोको र अहिलेको अवस्था कति के छ भनेदेखि साथीभाइले हिजो बुझ्नुभयो, केही समय विरोध गर्नुभयो साथीहरूले, केही साथीहरूले विरोध गर्नुभयो, तर पछि उहाँहरूले सबै जिल्लाहरूको साथीहरूले कुरा बुझ्नुभयो, यो कारणले रहेछ भनेर उहाँहरूले पनि बुझ्नुभयो। र पछि अहिले अब सामान्य रूपमा चाहिँ अब अहिले हामीले निर्वाचन कार्यक्रमहरू प्रकाशित भइसकेका छ। जी विभिन्न जिल्लाबाट साथीहरू आउने क्रम सुरु भइसकेको छ। अब हामी शान्तिपूर्ण रूपमा चाहिँ हामी 18-19 गते हामी यसलाई सम्पन्न गर्ने अवस्थामा छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।